Good morning. आज 2083 साल असार 25 गतेको दिन। अहिले ठ्याक्कै 7:42 भएको छ। म चाहिँ अब भाउन्ने यता मेरो छुना हिजो अस्तिको दिन दिवंगत हुनुभएको छ। आज चाहिँ अब अन्त्येष्टि गर्ने काम भएकोले गर्दा त्यहाँ जाँदैछु र अहिले म यहाँ इभी मार्फत जाँदैछु र म तपाईँहरूलाई के देखाउन चाहन्छु, मेरो इभीको चार्ज कति छ, 93% छ र अहिलेसम्म भनेको 3481 किलोमिटरबाट मेरो यात्रा हुँदैछ है। अब कतिसम्म पुग्छ म अब बाटोमा बिचको प्लस भरे कोमा ए हाम्रो छुनाको यो अन्त्येष्टिको सम्पूर्ण भिडियोहरू चाहिँ म अपलोड गर्नेछु है त। म अब मेरो यात्रा सुरु भयो। जिरा चाहिँ ए ल ल यति रोपिसकेको छ हाम्रो आमा र देवीले बिस्तारै गफ गर्दै गर्दै। आखिर हामी काम नगरेर मात्रै गरिब भएको रहेछौँ क्या। यो के छ र आज दिनभरिमा दुईजना नै सक्छ। म अहिले काम गर्नु पाइनँ, दुःख लागेछ, तर काम चाहिँ गर्नुपर्छ है। अझै समय पनि छ, असार त टन्नै छ। त्यो हिसाबले पनि दुईजनाले कम्तीमा पनि 10 कट्ठा चाहिँ 10-15 कट्ठा चाहिँ गर्न सकिन्छ। दुईजना रोपवार छ भने अल्छी नगरी गर्ने, दिनमा 3-3 घन्टा 4-4 घन्टा गर्ने हो भने सकिने रहेछ भन्ने एउटा उदाहरण पनि हो है त। ल हामी चाहिँ जाँदैछौँ है तिनजना। यहाँ पछिको जङ्गलमा आइपुगेछौँ। ए कान्छा भाइ पछाडि, माथि अमर हुनुहुन्छ। अब हामी जाँदैछौँ धमाधम, 8:35 भइसकेछ। ल कत्रीको हाइवे छौँ है, जङ्गलको जयचोकभन्दा पश्चिम हामी जाँदैछौँ धमाधम। ल हामी यति बेला हाम्रो छुनाको घर यो भाउन्ने बजारमा आइपुगेछौँ र हाम्रो छुनाको घर चाहिँ त्यो पर हो। अब त्यहाँ भित्र छिर्छौँ, छुनालाई चाहिँ यस्तो अब दर्शन गर्छौँ, निकाल्नु पनि आँटेस लागेछ है त। 9 बजी भनेर ए भर्खर यहाँ यसरी झेमसुङहरू पनि हुन्छ। ल जाउँ, भित्रै होला, भित्रै होला, जाउँ न। हार्दिक श्रद्धाञ्जली छुना भुलिमाया भुइँमाया याख्खा छुना हुनुहुन्छ। जन्म 2017 साल भदौ 15 गते हो भने स्वर्गारोहण 2083 साल 3 महिना 23 असार 23 गते है। छुनाको छुनालाई यहाँभित्र राख्नु ल, अब हामी त्यहाँ जाँदैछौँ है त। हाम्रो छुना यहाँ हुनुहुँदो रहेछ। ल भाइ आउने, ल पालोतिर गर। खै बुवा कान्छा, ल पालो जानुहोस् बुवा।
बुवा हजुर, अहिले घरमा हामी आइपुग्यौँ बुवा।
यहाँको मान्छेहरू चाहिँ हटाउनु न तपाईँले।
सबैजना बाहिर बसौँ।
निकालेर बाहिर राखेर गर्ने हो नि त कारबाही त।
बाहिर निकाल्ने हो, निकाल्ने हो।
ल उठाउँ ल।
निकाल्ने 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 सरासर।
टाउकोपट्टि चाहिँ धेरै चाहिन्छ है।
अलिकति ल दिदी, अब निकाल्छौँ हामी बाहिर।
टाउकोपट्टि गरौँ है।
भाइ भाइ अलिक उता उता।
आउनुपर्छ।
छेउकोले।
ल, हाम्रो यो छुनाको अब यो दिवंगत शरीर चाहिँ हामी निकाल्दैछौँ है। ल, यो अगाडि टाउको साइड छ। त्यो लगा त भाइ, काम गर।
टाउको कता राख्नुपर्ने? टाउको कता? टाउको टाउको
काठ राखौँ त।
काठ राख्नुपर्छ क्या, भरे उठाउनु सजिलो हुन्छ नि त।
ल, अब विधि के छ ल? दाजु, अब के विधिहरू के छ?
गणना हुन्छ।
बाहिर
त्यसरी गर्नुपर्ने हुन्छ भनेदेखि।
म त्यहाँ छिरेको छुइनँ, कता के के छ मेलोमा सकिहाल्छ। हजुर, ल ल, अरू
तर पनि कहिलेकाहीँ बाध्यता हुन्छ गर्नुपर्ने।
यस्तो थियो नगराउँला अप्ठ्यारो होइन। कहिले
मलाई अलिकति ल हजुर।
उहाँले वक्तव्य गरेको अनुसार मैले भनिदिँदाखेरि यहाँनिर दोष दास होस्। अब एउटा के भनेदेखि जन्ममा जन्मेर अब एक दिन त मर्नुपर्ने, सबैको अगमबारी चोला पाइएन। पहिला पहिला सृष्टि भूमि जन्मभूमिहरूमा सृष्टिमा यसरी चाहिँ अगमबारी मगमबारी सुना चाँदीको बनाउँदाखेरि पनि हामीले बोल्यौँ न भने चाहिँ मनुष्यको चोला बनाइदियो, मूर्ति बनाइदियो।
हुन्छ।
अब के के को गुणले बनाइदियो, नदी नालामा जलाउनु याक्खाहरू आफ्नै लिम्बुवान भने उसले मागेको अनुसार दिनु पर्यो। उसले अब नदी नालामा जलाउनु यसरी अब मलाई लग्यो भने चाहिँ उसले दुखमन गर्नु नपर्छ, दुखमन गर्नु पाउँदैन बाबा। अब उहाँको बाँच्ने दिन आज विधि बत्ती यतिसम्म मात्रै थियो लेखेको भन्नु पर्यो। र अब ध्वजाहरू खाने पिनेहरू पशु फुवाहरू सबै अब उहाँले खाने पिनेहरू तपाईँको ठिकठाक छ कि होइन? ल, अब लिम्बू कुराबाट के भन्छ? मुजाइस सागर तिमे ओरम सागर भन्छ। ओरम सागर भने अस्ताउनेपट्टि तल खोला नालामा नदी नालामा जलाउनु पर्ने।
बाटो देखाउने
सोला नाना भनेको चाहिँ आज जलाउनु लाग्छ भनेको कुरा है।
सानो सानो गर्दा हुन्छ।
ठिकठाक ठिक बाचा, निकाली निबाचा, सुम्त्याली सुप बाचा भरे तपाईँहरूले उस्तालेर लगाउनु पाउनुहुन्छ, लानु पाउनुहुन्छ है। ल, मेरो चाहिँ यति आयो है। सुनेको मात्रै
हो, त्यसैलाई दुईटा बनाउँदा हुन्छ। हाल्नु यहाँ बिछाउने त के त्यत्तिकै हो डाइरेक्ट।
पानी त पऱ्यो, चुहिएन।
झुन्डाउने चाहिन्छ नि यहाँ उयो दुईटा काट्नु न। काम गर्ने भन्दा बेसी आँटिन्छ, यसो हुन्छ। चिरेर यसो बाँध्नु न त्यसलाई। छोटो हो, यति लामो भयो।
यो
यो
छिराउने हो अलि उठाउँ त दह्रो दह्रो उठाउँ त। यता यता बिचमा होइन, यो त छिराउनु पर्छ नि त। एकछिन है, खुट्टा खुट्टा यति।
बाँस घुसारौँ न, घुसारौँ।
त्यता लाग्छ, उता घोच्छ है, त्यहाँ घोच्छ।
दाजु।
अनि बाँड्नु, यसो यसो बाँड्नु न,
अब हामी यहाँ उठाउन आँट्यौँ, यहाँ निकाल्न आँटेको कि डाइरेक्ट आउनु न त्यो उमा ल केसेलिया कता लक्ष्मीमालादेखि अलिक बाङ्गो बाङ्गो पुल छैन अलिकति? हौ त्यहीँ हो। ल ल।
होइन, एकछिन फुलमाला गर्छ अनि याखा छुमाले श्रद्धाञ्जली दिने सबैले, अनि त्यस पछाडि मात्रै उठ्छ।
यो सेतो
फुलमाला लगाइदिन्छ ल।
सेतोले भन्दा पहिला
ए नानी हौ, फुलमाला ल्याइदिनु न।
पहिला यो लाएर मात्र।
खोल्नु कि यतिकै?
कुन चाहिँ?
होइन, नबाँधिहाल्नु, त्यो माला लाउनु पर्छ।
माला लाउने, सेतो लागेन बाहिरबाट चाहिँ माला लाउनु।
माला लाउनु पर्छ। होइन, त्यो पहिला यो
बाकसको सेफ्टीको लागि। बाकसको सेफ्टीको लागि।
ए कान्छीले यता हो, अर्को फुलमाला लगाइदेऊ सबै।
भित्र लगाउने कि बाहिर बेर्ने हो यो? भित्र कि बाहिर हो?
भित्र भित्र भित्र। टाउकोमा, त्यहाँ घाँटीमा हजुर। अरू ल यहाँ, यहाँ पनि छ।
अनि यो त बाहिर होला हौ। यता बाहिर घुमाउने फुल खोइ त। यो चाहिँ लामो चाहिँ।
लु छिटो छिटो गरेर उठाउँ होला हौ, यो बेहोस हुन्छ हौ फेरि, बर्बाद हुन्छ। होइन उठाउँ उठाउँ है, तेरि गर्नु भएन यो। केले अड्कायो?
अघि भनेन।
पानीले मात्रै छम्किँदैन, टाउकोतिर हालिदिनु।
गाडीले पो ढिलो भयो कि।
यताबाट जानु, त्यताबाट होइन, यताबाट जानु न, यताबाट भए पनि यहाँबाट, यहाँ बाटो यता छ है।
यतैबाट जानु, विशेष गरी म परिवारजनहरूलाई अलिकति धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र परिवारजनहरूलाई धैर्य धारण गर्नु हार्दिक अनुरोध गर्दछु। किराँत याखा छुम्मा बेलबारी नगरतर्फको बाट धनकुटा जिल्ला साबिक डाँडा बजार गाविस वार्ड नम्बर 2 धजे हाल साँगुरीगढी गापा 5 मा बसोबास गर्नुभएका बुवा देवनारायण लिङ्खा याखा र आमा मुजती याखाको कोखबाट मिति 2017 साल भाद्र 15 गते जन्म भई हाल धनकुटा जिल्ला बोधे गाविस वार्ड नम्बर 9 हाल चौबुसे गाउँपालिका 5 मा बसोबास गर्नुभएका गोपीलाल याखासँग 2036 सालमा वैवाहिक बन्धनमा बाँधिनुभएका जीवनयापनको क्रममा बसोबास सरी हाल मोरङ जिल्ला बेलबारी नगरपालिका वार्ड नम्बर 10 भाउनी चोकमा स्थायी बसोबास गर्दै आउनुभएका किराँत याखा छुम्मा जिल्ला कार्य समितिको संस्थापक सदस्य भुइँमाया याखा मिति 2083 है साल असार 23 गते मङ्गलबारका दिन 66 वर्षको उमेरमा असमय निधन हुनुभएकोमा हाम्रो बेलबारी नगरपालिका दुखित छौँ। अब हाम्रो संस्थापक सदस्यलाई गुमाउनु परेको छ। हाम्रो धर्म संस्कार संस्कृति अनुसारले सबैलाई के अरे उहाँ जाउन्, वैकुण्ठमा जाउन् भन्दै उहाँको छोरा कमल याखा, शुक्र बुहारी शुक्र याखा, छोरी जानुका याखा, गोविन्द राई, विष्णु याखा, स्वर्गीय मोहन चोङमाङ होइन, मोहन चोङमाङ, अनि कान्छी छोरी देवी याखा, अनिल राई, अनि साथै नाति 4 नातिनी 3 को धनी आजको यो के अरे उसमा के अरे बित्नु भएको छ। उहाँ हाम्रो पनि बाटो त्यही हो, ढिलो छिटो मात्रै हो, भोलि हामी पनि जाने यस्तै हो। उहाँको आत्माको चिर शान्ति होस् भन्दै बेलबारी नगरपालिका याखा छुमाको तर्फबाट
सबै अर्कै गाडीमा तयार हुन्छ।
म यो झन्डा ओढाएर के अरे ओढाइदिनु हार्दिक अनुरोध गर्छ। ल त्यस पछाडि मात्रै ल भनेपछि अलिकति सेड्युल फरक पर्यो। ल घडी पो हेर्नु, घडी पो हेर्नु। ल म सुरु भन्छु, अनि के अरे हाम्रो लोकबहादुर याखाज्यूले समय हेर्नुहुनेछ। ल सुरु।
धन्यवाद। अब सानो उयो कार्यक्रम रहेको छ। यो संयुक्त याक्खा बेलबारी नगरपालिका याक्खा छुम्माको अध्यक्ष लोकबहादुर याक्खा, जनप्रतिनिधि वार्ड नम्बर 10 का वार्ड अध्यक्षज्यू गङ्गाबहादुर याक्खालाई हाम्रो याक्खाहरूको परम्परा अनुसार झन्डा यसो के अरे ओढाइदिएर यो यसलाई दिनुहुन हार्दिक अनुरोध गर्दै यो झन्डा म हस्तान्तरण गर्दैछु। दुवैजनाले यस्तो यस्तो बोकेर ताली बजाउनु। साथै त्यो अलिकति है। साथै हाम्रो आदरणीय आमा काकीको आजको 3 दिन कति दिन पर्छ खोइ त्यो शुद्धै पत्र खै होइन, शुद्धै पत्र हेरौँ न अहिले होइन, त्यो होइन, जानकारी हाम्रो याक्खा छुम्माको तर्फबाट 27 गते हो,
शनिबार 27।
27 गतेका दिन मामा माउली कुटुम्बहरू छर छिमेकी मलामीजनहरूलाई हाम्रो याक्खाहरूको रीतिरिवाज अनुसार सबै काम सक्ने भएको कारणले गर्दा बेलबारी नगरपालिकाको तर्फबाट सबैलाई 27 गतेको दिन उपस्थित हुनु पनि हार्दिक अनुरोध गर्दै किटाँत याक्खा छुम्मा बेलबारी नगरपालिका धन्यवाद। यति नै हो।
अब उठाउँ होइन,
गाडी आइपुगेको छैन, गाडी।
ए गाडी नै पो व्यवस्था भएन, बर्बाद भयो। यो ठ्याक्कै पूर्व जाने बाटो हो भने यहाँबाट यता झन् लेटाङ जान्छ सिधै उत्तर गयो भने। यो चाहिँ पश्चिम बेलबारी हुँदै इटहरीतिर जाने बाटो हो भने यो अब म ठ्याक्कै बिचोबिच भागमा चाहिँ भाउने चोकमा छु। अब यहाँदेखि यता हो, अब गाडी पर्खेर हामी बसिरहेका छौँ है। अब सबैजना मलामीजनहरू आइसक्नु भएको छ अनि हामी पर्खिरहेछौँ। लानुपर्ने केसीले खोला हो होइन। ल सब वाहन आइपुगेछ है। ल अब हामी सम्भव भएसम्म अब हामी लाग्नेछौँ।
त्यो अनि यहाँ त हाल्दैन होला।
पर्दैन यस्तै हो, यस्तै हो, यसरी नै हो कि
यसरी नै हो, टाउको पछाडि नै हुन्छ।
टाउको अगाडि हो भने एकछिन यसरी नै हाल्ने हो, यसरी नै।
त्यो लाया छर्नेलाई त भित्र राख्नु पर्यो नि त बुढो मान्छेलाई होइन?
अगाडि।
काँध नलगाऊ, काँध नलगाऊ, काँध नलगाऊ। माथि चाहिँ दह्रो दह्रो जाउँ है।
टेम्पूमा आउनेलाई छ्यामा परेमा टेम्पू सबै मिलाउँछ।
ल, अब चाहिँ हामी अन्त्येष्टि गर्नको लागि जान लागेको छौँ है। ल, सबैजना झोला जम्मा भइसकेको छ, गाडीमा अब चाहिँ हालिसकेका छौँ। अब हामी चाहिँ बिस्तारै बिस्तारै लाग्दैछौँ। होइन, कान्छाको जानु, मेरो यो भिडियो गर्दै जान्छु कि। कान्छा छ त, उता जानु त। यो सब यात्रामा हामी छौँ। अब हामी चाहिँ अगाडि बढ्यौँ है।
अब चाहिँ हामी घाट आइपुग्न लागेका छौँ है। यहाँ घाट रहेछ। अब यहाँ हामी गाडीहरू राख्छौँ, त्यसपछि हामी घाटतिर जानेछौँ है त। यो चाहिँ यस्तो घाट तयार गरिसक्नु भएको रहेछ है। लु, हामी यहाँ घाटमा आइसकेका छौँ। छुनाको लागि चाहिँ घाट तयार गरिसकेको छ। यहाँ एउटा घाट रहेछ, मैले माथि बजार हाइटबाट चाहिँ देखेको हो, हाइवेबाट चाहिँ, तर यहाँ तलबाट चाहिँ देखेको थिइनँ। ठुलो पो रहेछ त हौ। यस्तो रहेछ है, हेर्नुहोस् है ल। ल।
तर उहाँले चाहिँ यता भन्नुभयो फेरि होइन। यो कता? पूर्व,
उत्तर हेर्नुपर्छ, उत्तर
पूर्व यता हो,
पूर्व यता हो, पूर्व यता हो,
म त जाँदिनँ हौ।
पूर्व यता हो।
दागबत्ती दिनेवाला होला, दागबत्ती दिनेवाला होला।
कसले
यो ग्यास हुन्छ कि यो
अघि बनाइराखेको छ, दुईटा टुक्का भयो, दुईटा भयो।
कोही आउनुपर्ने मान्छे छ भने चाहिँ
हाम्रोतिरबाट चाहिँ हाम्रोतिरबाट आइसकेको भनेपछि सागबत्तीको
सबै आइसकेको छ।
प्रक्रिया नाम साया निकालेर एउटा चाख्नु के राखौँ अन्त
यो नाम माथि राख्नु, माथि राख्नु। त्यो माथि नि यस्तो त्यो चारवटा लिङ्गो छ नि, त्यसमा बाँधेर माथि राख्नुपर्छ। हो, त्यसलाई फ्याल्नु, यो नाम चाहिँ उहाँ चाहिँ जान्छ। थाल भइरहेको छ, ए थाल भइरहेको छ।
यो त 11 नम्बर पर्यो नि है। लक्ष्मी मार्ग 11 हो।
11।
भुइँमाया याख्खा, लिम्बुखिम याख्खा, कमल मिङदाङ कुसाबुरा छोरा आएको छ नि?
11 हो। छ, हजुर।
ए ल, कुसारे तेमे अरङ सागारमु, तब थुवा सागारमु, तेमे यङहङ सागारमु, हो गर्मु मुदेसी सागारमु। एना गमी थुके मिलाङे मेदेसल गमु, मिथुके मिलाङ मेदेसल गमु। सोलकले जामा नाना मेदेसलले। कोयो चफप माङले थुवा माङले केसला खला चफप माङ थुवा माङले कोइ मेन्थे केरो। ओ भा। ए हुन्छि गमु आसिङगो। कोइ गो सीमा मामा मेनमाङ जानमार मथि याम, आति बाङ थि मु जानमार मथि याम, आति वा बर्ने मु, आति हाङ्गाम तिङ फाचा बे बर्ने मु।
हल्लो मलु मथिसको बाहुने कति नम्बर? 10 नम्बर है उता। बाहुने 10 नम्बरको यस्तो थामका लिङ्की।
थुप्रो रहेछ नि।
बाहिर सामदाखुङ हुन्छ, हाम्रो चाहिँ ढोकामा बस्छ। निन्दा भन्छ।
छ त्यो अगाडि। लाइटर फेरि चाहिन्छ? एकछिन ल, म अहिले दिन्छु भाइलाई।
देब्रेले देब्रे उल्टोपट्टिबाट।
भाइ अलिकति बाबु, म अलिकति भिडियो खिचिदिन्छु ल यहाँबाट।
दिनु अनि त्यहाँदेखि भात दिनु अनि रक्सी थोरै थोरै।
धेरै पछि आउँछ कि सानो भए।
सबैलाई भान्जी सबैलाई थोरै थोरै नानी उसको मुखमा यसो लगाइदिनु, अम्लीले यसो लाए जस्तो मात्रै गर्नु।
ऊ त्यो के खानेकुरो के के छ?
यहाँ सबै छ नि।
छोरीहरू अब छोरीहरू बुहारीहरू सबै सम्बन्धित। अम्लाले यसो गरेर यसो लगाइदिएन मुखमा।
मुखमा अम्लाले चोप्दै।
नखाने बोतलले होइन हो त्यो छ।
के छ? हो त्यसरी एक सौ एक सौ हुँदा हुन्छ।
पहिले आज बुहारी आऊ।
दिनु। ऊ पनि त्यसो नै चढाइदिनु। रक्सी पनि
के छ भएको है, भएको अब नभएको त अब कता खोज्नु जानु?
अनि फ्रुटी
ए होइन, भए पनि हाम्रो
अनि भात एकछिन पहिला खाजा पानी दिएर
यो पनि अलिकति कहिले खानु होला हौ काकी?
देऊ। पहिला यतिलाई दिएर अनि खाजा दिएर।
खाजा दिएको। थोरै थोरै क्या विधि मात्रै। भयो भयो त्यति नै।
अम्लाले
थोरै
मलाई त जिउँदैमा देऊ है, मर्दैमा देऊ है।
अब डाक्टरले नखानु के गर्नु?
यताले दाल पनि छ, अन्डा हातले अलिअलि है यसो खुवाइ जस्तो।
नाता नातिनी सक्नु।
सबै त्यही पाराले गर त छोरीहरूले नि। भात खुवायो होइन, बिस्कुट पनि सबै
नानी हातले यसो लाएर झारिदिँदा पनि हुन्छ, हौ त्यसो गरेर गर्नु।
औँला चोबारेर हो त्यसो भइहाल्छ। ल आमाले खुट्टामा ढोको, हामी कान्छा पालो सक्नु खुट्टामै ढोक्नु आमाले।
त्यो टाउको उसले
मांसो।
त्यहाँ राख्दा चाहिँ सजिलो हुन्छ।
उल्टो गर्न।
अनि यसो गर्दै पर पछाडि गएर के अरे खुट्टामा ढोग्दै के अरे साइडमा जाने। अनि परबाट खुट्टामा ढोग्दै अनि साइडमा। खै माइली कहाँ गयो माइली? अरू कान्छी कहाँ? पर खुट्टामा हो, पर हो, त्यहाँ चाहिँ, हो, त्यहाँ चाहिँ, हो। खै कान्छी कहाँ गयो कान्छी? खै त, ल, ल, आऊ, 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 आइज। अनि लास्टमा गएर पर के अरे खुट्टामा ढोग्ने।
बाबा कता गयो? बाजे, अहिले बाजे।
ए, आइज, ए, कान्छी, ए। ए, हो? ए, लु, अब मामाबाट। ए, ल, ल, ल। जे छ त्यही उयो गरौँ न। ल।
त्यो त।
कता लेफ्ट कि राइट हौ? यता हो?
एकछिनै।
यताबाट कि उताबाट? ए, उताबाट?
कता? होइन, सल्लाह त लिनुपर्छ नि, विवाद छ। भिनाजु, यताबाट आऊ।
बन्दुक ल्याएको छ? खोइ, पड्काउनु पर्दैन थियो। काका बाँसको बनाएको, बाँस पड्काउने। हात्ती खेलाउने।
होइन, त्यो पड्काउने भए पड्काउँदा हुँदैन।
ए, सरी है ल।
यता, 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 ल्याउन, ल्याउन।
होइ, होइ।
घुमौँ, बिस्तारै घुमौँ है, बिस्तारै घुमौँ है, है।
अलिक सानो बनाएको छ हौ यो उतापट्टि चाहिँ नि, बरु यतापट्टि बनाएको हुन्थ्यो, उतापट्टि चाहिँ।
यसले तिन खेप पुग्छ, तिन खेप पुग्यो भने टाउको यता ल्याऊ है, यहाँ ल्याउनु पर्यो। टाउको चाहिँ यता यहाँ राख्नु है।
टाउको यतै छैन।
ल, ल,
एउटा प्लास्टिक चाहिँ कपडा चाहिँ भयो हुन्थ्यो है।
यसो यो छ नि हाम्रो याख्खाको उमा राख्दा हुन्छ होला।
यो त भरे यसो।
ए यहाँ राख्नुहुन्छ? ए हजुर।
यतै फर्काएर हिमाल हेरोस् भन्ने कुरा आयो। हाम्रो अध्यक्षले भन्नुभयो हिमाल देखोस्
प्लास्टिक।
गणेश, ल यो पैसा त्यसमा थाप्नु न। खोइ थाल, खोइ थाल।
टाउको खडा यतापट्टि हो।
अलिकति कपडा पर घरमा पनि चाहिन्छ होला त्यो सेतो कपडा।
तल कपडा।
एकछिन एकछिन।
यहाँ माथि पस्दा हुँदैन, नभए गाह्रो हुन्छ नि यहाँ त।
यो निकाल्यो हो, सेतो लाउनु। पछि बेरिन्छ, गर्नु नि गाह्रो।
लाउँदा भइहाल्छ हौ।
ठाउँ पनि गरौँ अहिले।
होइन नि, त्यताबाट निस्किने होइन क्या, यतैबाट घुमेर अगाडि
ठुलो ज्वाला। तलै पुग्यो तिन फेरो।
अघि नै दिएको।
तलै गर।
यता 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 त घुमेर
अलिक कम कम हाल मर्दल, कम कम हाल।
सक्यो मर्छ सक्यो।
यहाँ छ।
ल, हाम्रो छुनाको अब चाहिँ छुनाको चाहिँ अब यसरी अन्त्येष्टि सुरु भइसकेको छ। हाम्रो मलामीहरूको एकदम बाक्लो उपस्थिति छ। ल, अब चाहिँ
भुइँमाया याखा, भुइँमाया याखा।
मान्छेहरूले यसरी नै सबैले आफ्नो आफ्नोबाट चाहिँ दाउराहरू दिँदैछ।
महिलाहरूले आज डिस्टर्ब गरेन। मान्छे आफ्नो होइन, अरू कोही बोल्दैन, बक्स दाइले बोल्दैन, विगेन्द्रले बोल्दैन। अब।
ल हाम्रो छुनाको चाहिँ अब त्यो शवहरू अब जलाउने काम भइरहेको छ। हाम्रो आदरणीय दाजु चन्द्र दाजु र म खटिरहेको छौँ। अनि उहाँहरू सबैजना हुनुहुन्छ आफ्नो आफन्तहरू है। उहाँको काम चाहिँ अब हाम्रो यस शनिबार 27 गते जस्तो लागेको छ, 27 गते काम छ। हामी यहाँ जलाउने काम भइरहेको छ है त।
भेटिन्छ नि हौ, लौरा जेसुकै।
एटैची पनि परेको छ त्यहाँनिर। विदेशबाट आउने हो कि यो?
यो विदेशबाट आउने उल्लो भाइको अरे, ऊ त्यहाँ एउटा भाइ झुन्डाइरहेको छ त, त्यही भाइको।
त्यो लासको होला हौ अर्को। ए ए हजुर।
हेलो, हौ
ए कान्छा
अब क्याम्पीमा आम्ला छ नि, आम्ला अनेम। अब तल मैदानी क्याम्पे मैदानीमा के अरे यहाँनिर अनेम्बा छ नि, हामी माखुङ खाएको। अब सबभन्दा अनेम्बा कति छ है कि चाल छैन। कान्छा सन्तान कहाँ बसेको छ भन्दाखेरि अनेम्बा तपाईँको कति पेटीलाई पोखरी घर लिएर बस्यो। त्यो त पक्का के अरे अनेम हो। पेटीलाई भनेर चाहिँ नाम फेरि यिनलाई जिम्मेवारी गरेर बस्यो। अनि त्यो पस्तो लगाएर बस्नुभयो। अहिले त
यहाँ निकालेपछि
एकै अनेम त्यसो भएको
यहाँ मैले निकालेर भन्नु पऱ्यो भने सर्दै सर्दै
अनेमको कस्तो भएको छ
अनि त आफ्नो खाना
सुमेरी
भोलि हो होइन।
अलिकति दुःख भयो।
आफू त अब
अब
क्याम्पी बसे पनि भइगयो।
भन्ने कसैले भन्यो नि,
अब यो तल मैदानमा क्याम्पिङ गर्ने, बस्ने, आफू बसे पनि भइगयो, आफू बसे पनि भइगयो, त्यसरी चल्ने भाइ होइन।
हाम्रो अब तपाईँले इलेक्सनकै कुरा गर्नु, कसरी हामी यहाँ आयौँ भन्ने उहाँहरूको बडा बाबु मेरो मामा, मेरो मामाको छोरा, मामा कान्छाको छोरा।
मेरो त
अनि तपाईँ
थारुन थागो, यो थागुन यस्तो
हाम्रो अनि
यो थारुन बस्ने यो थागो तर थारुनमा बसेर थारुन थागो बनाएको थिएन है। त्यहाँनिर चौबिस मुन्जीदेखि याक्थुङ मुन्दै, चम्बर मुन्दै, अरुण मुन्दै यिनीहरू भुइँलाई गए।
हाम्रो आफ्नै तपाईँको अनि केही वर्ष हामी घरै त्यही हो। मेरो आफ्नै छोरा
गर्नुहोस् है, एकजना के अरे लखनका मान्छे इन्डियाबाट आउनु
दुई भई पाल्दा बिरुवान कसैको नाति विवाह
अँ
म हो नि, मलाई थाहा भयो।
छोराहरू
तपाईँहरूको त झापा होइन, टङ्के
अनि
अँ हो, लखनपुर।
लखनपुर हो। एक दिन उहाँ एकपल्ट अब हामी त झापापुरकै हो,
कति
हजुर,
अनि उहाँबाट गाडीबाट यहाँ झार्दियो।
हो, त्यो
अनि
यहाँनिर पुगेपछि
58 सालको कुरा हो।
को हो? 58 साल हो।
हो।
हो, 58 सालमा। अनि को हो के हो के भनेको, अब उहाँले चाहिँ भन्नुभयो गोपीलाल लिम्बू, अनि के अरे लिम्बू लेखा रहेछ, उहाँ चाहिँ लिम्बू भन्नुभयो।
एक भई पाल्दा याम्ती बस्यो, दुई भाइ गएको त्यति बेला याम्ती गाउँ जानै
अनि गोपीलाल लिम्बूको घर कहाँनिर हो भन्नुभयो।
एउटा उसको बाउले एउटा चाहिँ थागो थागो भएर गइसक्यो।
अब त्यहाँ सोधखोज भयो नि त।
अँ
अनि भरेको आसाम बसेको यहीँ घर छ, फेरि गएको रहेछ।
त्यस्तो कुरो त पहिला पहिला इतिहास त कसरी अब क्याइले भनेर पढ्छ।
अनि आएर त्यस्तो भन्दा घरको
अनि हामी यहाँ कस्तो थाहा हुन्छ भन्दाखेरि यो मरौ परौमा धेरै हामी
त्यतिखेर काका
हुनुहुन्थ्यो।
हुन्थ्यौँ।
हुनुहुन्थ्यो। अनि मलाई फेरि बोलाए त्यहाँ, अनि यस्तो यस्तो मान्छे को हो के हो भन्दा आसाम बसेको यो त हाम्रो काका मात्रै हो।
तर थागुन थागो ठाउँमा हो भन्नु परिन्छ त, भन्नु परिन्छ, भन्नु पर्छ। पहिला त ल्याउनु हो, सम्झौता गरेपछि त
अनि काका त काकीले भनेर ए मेरो दाजु के अरे काका।
होइन,
अनि
उहाँले रेस्क्यु गरेर घरमा ल्याउनु भयो। त्यहाँदेखि हामीले भोपा लग्यौँ, भोपामा
अहिले हामी हिँड्ने ठाउँ भयो।
अनि भोपा बिचराहरू उनीहरू आउनुभयो होइन।
अब पिरो आयो,
धन्न यहाँ आइपुगेर मात्रै नभए त तपाईँको त अब त्यति बेला त फेसबुकै थिएन,
ए लक्ष्मीबाजामा, लक्ष्मीबाजामा कालीपोखरीमा उत्रेको भए
बर्बाद। अहिलेसम्म बेबारी हुन्छ
हो भने।
त्यस्तो हुन्छ।
अनि
फेरि एकजना बुढो मान्छे यस्तो त्यो हाम्रो मामाले न भाषा नबुझ्ने कि न कस्तो पो आएको थियो त फेरि। ती मान्छे आएको थियो, एकदम बुढो आएको थियो त।
एकजना त्यस्तो छ भने
साह्रै
त्यस्तो अप्ठ्यारो साह्रो त्यस्तो बिरामी मान्छेलाई अब उसलाई अबेर लाग्दा ढिलो लाग्दा अब सोझ साझा यता त्यता ए साँच्चीकै ऊ घरको होइन भनेर अनि
के थाहा पहिला अब त्यसो गरी सुटुक्क ल्याउँछ। अनि अघि के
हो, ती मान्छे
मैले अँ
भित्र।
अँ अँ अँ
भाउने त पछि भने हामीलाई बाहुने नै भन्थ्यौँ पहिला त।
अँ
अनि हाम्रो फुपू आमाको बहिनी, अनि हामी तपाईँ हाम्रो नाताको कुरा गर्दा तपाईँ दाजुको पर्नु, किनभने तपाईँको काका हुन्छ, हाम्रो फुपाजी काका
अँ थाहा पाएँ। म दाजु।
बस्ने केही
बाउले हो नि त पापा।
अनि मलाई थाहा भयो त्यो मृत्यु केस भनेको नि थाहा भयो।
होइन, चाँदी बस्ने पनि चिन्न त मान्दैन यो
अनि सँगैभन्दा पहिले मैले थाहा पाएर अनि अब सोध्ने ठाउँमा मान्छे छ,
हो। यहाँको त्यस्तै भयो। अनि
हो,
बिरामी छ, अर्कोलाई अर्कालाई सोध्यो पाइँदैन भन्छ।
पहिला पहिला नि आखिर यो भर्खर तपाईँहरू जन्मेको मुला त उत्पत्ति भयो भनेको
धन्न त्यो मात्रै हो कि
मुलाको उत्पन्न भयो, अनि मुला पहिला के बनाउनु पर्ने उत्पत्ति गराउनु हो नि।
म पनि नभएको भए मेरो अनि मलाई यो छेत्री सोध्यो क्या,
हजुरको नाति भएर छेत्री भइसक्यो
यो
अनि खसेर
काकालाई
हामी गाउँ गरेको होइन, मधेसमा सानो हामी बित्ति बित्दै सानो
अनि राम्रो ए दाजु हो, दाजु उहाँको उहाँ त आफन्त
लिम्बू भन्छ काकाले
ल्याउनु भयो।
ओके,
लगिहाल्नु फेरि भोपा लानुभयो।
त्यस्तो जहाँ बस्यो त्यही
दुई रातमा भयो नि, किनभने म लास्ट टाइम मर्ने दिन त्यो प्राण जाने दिनमा मेरो पालो म गएको
बस्ने उनीहरूको मर्दा बस्ने, पोखरा बस्ने, पोखराको
ल, अब चाहिँ जलाउने काम सकियो है। अब हामी अब चाहिँ सबै सफा गर्ने त्यसपछि हामी लाग्ने है त। हस्। अब चाहिँ यो पुरै कम्प्लिट रूपमा चाहिँ हामीले अब छुनाको अन्त्येष्टि गरिसक्यौँ, अब सफा पनि गरिसक्यौँ। अब चाहिँ हामी अब यो शनिबारको लागि चाहिँ भन्ने, शनिबारको लागि निम्तो मान्नु आउने अब हाम्रो नानाहरू, चेलीहरू छ, भाइहरू छ, उहाँहरूलाई चाहिँ घरसम्म छोडेर चाहिँ अनि हामी चाहिँ आफ्नो घरतिर लाग्छौँ है त। ल, बिचमा एउटा मुन्दुम छ अरे, त्यसपछि फेरि पुनः म त्यहाँ मुन्दुम पनि तपाईँहरूलाई देखाउनेछु है त। हाम्रो छुनाको तिनजना छोरीहरू, जेठी नाना, माइली नाना र कान्छी बहिनी, अनि एकजना भाइ हो, कमल भाइ हो। अब नानाहरूलाई लिएर जाने, घरमा पुऱ्याएर चाहिँ छोड्ने है त। बिचमा मुन्दुम छँदैछ।
ए ल, होइन होइन, सिधै जानु।
लु भाइ,
यो बाल्टिन पनि लानुपर्ने छ।
यसो अलिकति।
बियर छ? एक महिना एक महिना ल्याउँ न।
हाम्रो यो चाहिँ अन्तिम मलामी अब सबै अन्त्येष्टि गरिसकेपछि अब हामी यहाँ अब एउटा रित गरेर चाहिँ हामी अब सम्बन्धित चाहिँ अब घरतिर जानेछौँ। अब यहाँ रित पनि सकियो। अब हामी यता छ्यामाको घरतिर अब लाग्नेछौँ है त। ल, अब हामी ल लाग्यौँ है। अब पुत्रीहरू हुनुहुन्छ अगाडि। कोसी नाना, के नाम? नाम के भन्नुहोस् त, म लिएर आउँछु। अब हामी घर यता भाउने पुग्न लाग्यौँ है। भेना र म, जेठा भेना, अनि पछाडि अब हाम्रो प्रिया पुत्रीहरूलाई चाहिँ स्कर्ट गरेर लाँदैछौँ हामी। यहाँ आइसक्यो है अब हाम्रो झर्ने ठाउँ चाहिँ।
खै म्याटमा हुँदैन भन्दै भन।